ल, सो आजको यस भिडियोमा हामी म्युकर पढ्छौँ, एकदमै बेसिकबाट जानेछौँ। सो कहीँ पनि कन्फ्युजन भयो भने तल कमेन्टमा सोध्नुहोला। सकेसम्म तपाईँलाई कुनै पनि कन्फ्युजन नहोस् भन्ने गरी म यस भिडियोमा सम्पूर्ण कुराहरू भन्नेछु है त। सो तपाईँहरूले पनि फुल कन्सन्ट्रेसनका साथ भिडियोलाई हेरिदिनु होला र भिडियो मन पर्यो भने एउटा लाइक गर्न र एउटा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको एउटा सानो कमेन्टले गर्दा मलाई धेरै नै मोटिभेसन पाइन्छ। ओके, ल, so without any further delay, let's get begin. Okay, so at first हामी बुझ्नुपर्छ म्युकर भनेको के हो, होइन? त्यो टपिकभित्र छिर्नुभन्दा अगाडि त्यो टपिकको मिनिङ के हो, त्यो बुझ्नु अति नै आवश्यक हुन्छ। सो म्युकर भनेको यही हो कि सिम्पली बुझ्दाखेरि कुनै पनि खानेकुरामा तपाईँले धेरै दिनपछि राखिदिनुहुन्छ स्टोर गरेर, मानव पाउरोटीहरू धेरै दिन भइसकेपछि त्यसको माथि सेतो सेतो ढुसी हुन्छ, आउँछ कि आफै आउँछ धेरै दिनपछि है। त्यसैले हामी म्युकर भन्छौँ अथवा फङ्गस भन्छौँ है। फङ्गसको भित्र हाम्रो म्युकर पर्छ है, फङ्गसको भित्र मसरुमहरू पर्छ है। त यो फङ्गस भनेको ठुलो ग्रुप भयो है, यो चाहिँ ठुलो ग्रुप भयो, यसको अन्तर्गत यो म्युकर पर्ने गर्छ है। सो आज हामी म्युकरलाई कभर गर्छौँ। हेर्नुहोस् त, यसको माथि यो पाउरोटी रहेको छ, यहाँ सेतो सेतो हेर्नुभएको छ, यो सेतो सेतो के हो? यही चाहिँ म्युकर हो। ओके, सो यसले के गर्छ? यसले हाम्रो फुड्सहरूलाई स्पोइल गरिदिन्छ, खराब गरिदिन्छ। ओके, ल, सो अब ट्याक्सोनोमिक पोजिसन, ट्याक्सोनोमिक, अब एट फर्स्ट तपाईँहरूले बुझ्नुपर्छ ट्याक्सोनोमिक भनेको के हो, ट्याक्सोनोमी है। सो यो चाहिँ स्टडी अफ नेमिङ, यो भनेको के हो? Study of naming and classification of organism है। त्यसैले हामी ट्याक्सोनोमी भन्छौँ। कुनै पनि अर्ग्यानिजमको त्यसको क्लासिफिकेसन गर्नु, त्यसको नेमिङ गर्नु, त्यसैले हामी के भन्छौँ? ट्याक्सोनोमी भन्छौँ। सो त्यही अब म्युकरको क्लासिफिकेसन हेर्छौँ, कसरी त्यसलाई डिभिजन गरेको छ, कुन कुन ग्रुपमा, क्लासमा, कुन फ्यामिलीमा राखेको छ, त्यसको बारेमा हेर्छौँ। सो किङडम, कुन किङडममा राखेको छ मैले भनिसकेको छु है, फङ्गी अथवा माइकोटा भन्छ। ओके, डिभिजन कुन रहेको छ? माइकोटा है। हेर्नुभयो, क्लास चाहिँ के हो? जाइगोमाइकोटा हो। अर्डर चाहिँ म्युकोरेल्स हो। फ्यामिली कुन छ? म्युकोरेसी छ। जिनस म्युकर रहेको छ। सो यो चाहिँ जान्न आवश्यक छ है। सो तपाईँहरूले यसलाई सम्झिनु होला है। सो यसलाई घोक्ने प्रयास नगर्नु होला, मजाले टाइम टु टाइम यसो हेरिराख्नु होला, आफै कण्ठ हुन्छ। ओके, सो यो चाहिँ इम्पोर्टेन्ट छ, हेर्नु होला है। र यो फिगरबाट बुझ्ने प्रयास गर्नु होला है। यो खानेकुराहरूमा यसरी ढुसी पलाउने गर्छ, हेर्नुहोस् त। अब यसैको एउटा स्ट्रक्चरलाई लिएर अब हामी यसको बारेमा पढ्छौँ है। यसरी जुन उम्रेको छ यहाँ, अब हामी यसको मात्र अब हामी जुमिङ गरेर त्यसको लाइफ साइकल्सहरू स्टडी गर्छौँ। ओके, ल हेर्नुहोस् त, कलरफुल इमेजेसहरू राखिदिएको छु है। सो हेर्न सक्नुहुन्छ मजाले। ओके, ल, सो यहाँ हाम्रो स्ट्रक्चर रहेको छ। अब स्ट्रक्चरको बारेमा यसो पढौँ है त। सो हेर्नुहोस्, अब एउटा जुन मैले माथि देखाएँ त्यो एउटालाई मैले जुम गरेँ कि एउटा म्युकरलाई मैले जुम गरेँ है। सो अब यो स्ट्रक्चर मजाले हेर्नुहोस्। हेर्नुहोस् त, माथि जुन यो हेर्नु भएको छ यो गोलो, यो बाहिरको जुन कभरिङ छ त्यसलाई हामी के भन्छौँ? यो बाहिरको जुन कभरिङ रहेको छ, यो बाहिरको कभरिङ, यो कभरिङलाई हामी के भन्छौँ? स्पोरेन्जियम भन्छौँ। के भन्छौँ? स्पोरेन्जियम। भेरी इम्पोर्टेन्ट छ है, यो टर्महरू सम्झिनु होला। अहिले मैले लाइफ साइकल पढाउने बेलामा यो टर्म्सहरू आउँछ, त्यो बेलामा मैले भन्छु स्पोरेन्जियम भनेको कभरिङ हो, त्यसको भित्र के हुन्छ? बिउहरू हुन्छ, स्पोर्सहरू हुन्छ है। त्यो कुरा मैले भन्छु। सो तपाईँहरूले सम्झिनु पर्यो अघि नै। स्पोरेन्जियम भनेको के हो? यो चाहिँ एउटा आउटर कभरिङ हो जुन चाहिँ एरियल पोर्सनमा पाइन्छ है। यो एरियल पोर्सन भनेको टुप्पो पोर्सनमा पाइन्छ है। त्यो चाहिँ एउटा कभरिङ हो, वाल हो है। र यसको भित्र के हुन्छ? यो चाहिँ के हो? स्पोर्स हो। के हो? स्पोर्स भनेको के हो? दाना दाना बिउ हो है। बुझ्नुभयो? यसको नाम के हो हाम्रो? स्पोरेन्जियो स्पोर्स हो। हेर्नुहोस् त, पछाडि स्पोर्स भन्ने टर्म आएको छ। के हो? स्पोरेन्जियो स्पोर्स हो। स्पोरेन्जियमको भित्र जुन स्पोर छ त्यसैले हामी के भन्छौँ? स्पोरेन्जियो स्पोर भन्छौँ है, जुन चाहिँ ह्याप्लोइड हुन्छ। ह्याप्लोइड भनेको एन नम्बर अफ क्रोमोजोम हुन्छ, डिप्लोइड भनेको 2n number of chromosome हुन्छ। 2n भनेको डिप्लोइडमा हुन्छ है। सो यो कुरा तपाईँहरूले बुझ्नुहोला। यो चाहिँ ह्याप्लोइड भनेको एन नम्बर अफ क्रोमोजोम हुन्छ। ओके, सो यो कुराहरू तपाईलाई थाहा हुनुपर्छ। सो हेप्लोइड छ भने एन नम्बर अफ क्रोमोजोम छ, डिप्लोइड भएको भए 2n number of chromosome हुन्छ। क्लियर? यो चाहिँ टर्म्सहरू तपाईलाई थाहा हुनुपर्छ। अहिले लाइफ साइकल पढ्ने बेलामा यो टर्म्सहरू आउँछ। ओके, अब तल हेर्नुहोस् त, यो चाहिँ हाइफी हो। हेर्नुहोस् त, यो तलको जुन ब्रान्चहरू हेर्नु भएको छ यो चाहिँ के हो? हाइफी हो। यसले के गर्छ? एब्जर्प्सनमा हेल्प गर्छ। बुझ्नुभयो? यो रुट जस्तै काम गर्छ के, ट्रीको जसरी रुटले एब्जर्प्सन गर्छ नि न्युट्रिसन्सहरू, त्यसरी नै यो हाइफीले गर्छ म्युकरमा। ओके, यति कुरा बुझ्नुहोला। अर्को हेर्नुहोस् त, स्पोरेन्जियोफोर हेर्नुहोस् है। स्पोरेन्जियो, स्पोर र फोरमा नझुक्किनु होला। यहाँ स्पोर छ भने त्यो चाहिँ बिउ भयो, यहाँ फोर छ, फोर भनेको यसको जुन स्टिम छ है, यसलाई भन्छौँ है, जसले होल्ड गरेको छ यसलाई, बुझ्नुभयो? यो होल्ड गर्नेलाई हामी के भन्छौँ? यो होल्ड गर्ने पोर्सनलाई हामी, यो स्टिमलाई हामी के भन्छौँ? स्पोरेन्जियोफोर भन्छौँ। यो कुरा तपाईलाई थाहा हुनुपर्छ, झुक्किने होइन। स्पोरेन्जियो स्पोर छ र फोर छ है, झुक्किने होइन। र यही जुन आउटर कभरिङ छ स्पोरेन्जियम, जब यही चाहिँ ब्रेकडाउन हुन्छ भने यसको भित्र जुन स्पोर्सहरू छ त्यो स्पोरलाई हामी के भन्छौँ? स्पोरेन्जियो स्पोर्स छ। त्यो चाहिँ यो फुटेपछि यो बाहिरको जुन वाल छ यो ब्रेकडाउन भएपछि यो चाहिँ रिलिज हुन्छ कि स्पोर्स, र यही नै जर्मिनेट हुने हो। बुझ्नुभयो? ओके, जब यो ब्रेकडाउन हुन्छ यसको स्पोरेन्जियम अनि भित्रको स्पोरेन्जियो स्पोर के हुन्छ? रिलिज हुन्छ, अनि यही स्पोर्सबाट अर्को नयाँ म्युकर चाहिँ जर्मिनेट हुन्छ है। जब सुइटेबल इन्भाइरोमेन्ट पाउँछ त्यो बेला के हुन्छ? जर्मिनेट हुन्छ। यति कुरा बुझ्नुहोला है। हेर्नुहोस् त, यो चाहिँ के हो? हाम्रो सुपरफिसियल माइसेलियम हो है। यो तलकोलाई हामी के भन्छौँ? सुपरफिसियल माइसेलियम भन्छौँ। Okay, clear? यो चाहिँ डायग्राम एकचोटि मजाले हेर्नुहोस् है। यो चाहिँ तपाईहरुले टर्म बुझ्नुपर्छ। पछि गएर लाइफ साइकल पढ्दाखेरि यो टर्महरू आयो भने तपाईहरुले सोच्नुहुन्छ कि स्पोरेन्जियम भनेको के हो, स्पोरेन्जियो स्पोर भनेको के हो। सो त्यो बेला झुक्किने होइन। मैले यहाँ तपाईहरुलाई टर्म बुझाइसकेँ, यो भनेको यो हो, यो भनेको यो हो कि लाइफ साइकल पढ्ने बेलामा यो टर्म आयो भने सरले भन्नुभएको थियो स्पोरेन्जियम भनेको त्यसको कभरिङ हो जहाँ बिउहरू भित्र हुन्छ र त्यो ब्रेकडाउन भएपछि भित्रको बिउ निस्किन्छ अनि त्यही जर्मिनेट हुन्छ। यो सम्झिनु पर्यो कि है, लाइफ साइकल अहिले बताउँदाखेरि यो कुराहरू सम्झिनु पर्यो। बाहिरकोलाई के भने? स्पोरेन्जियम भने होइन, भित्रको स्पोरेन्जियो स्पोर्स भने। क्लियर? अरू हेर्नुहोस्, यहाँ हाइफी भनेको यहाँ तपाईँको हेर्नुहोस् त, यो चाहिँ के गर्छ है? एब्जर्प्सनमा हेल्प गर्छ कि नै? भर्खरै बताएको हो हाइफी होइन। हाम्रो हाइफी यहाँ हेर्नुहोस् त, हाम्रो हाइफी एउटा एरियल हाइफी हुन्छ जसको अर्को नाम स्पोरेन्जियोफोर छ है। यो चाहिँ एरियल, एरियल भनेको हावामा छ नि, माथि पोर्सन छ। सो यो चाहिँ एरियल हाइफी भयो है। यो स्टिम पोर्सनलाई हामी एरियल हाइफी अथवा स्पोरेन्जियोफोर भन्छौँ। एउटा तलको हुन्छ प्रोस्टेट हाइफी जसले एब्जर्प्सनमा हेल्प गर्छ। मैले अघि एक मुस्टमा हाइफी भनेको थिएँ नि, हो। सो यो चाहिँ के गर्छ? एब्जर्प्सनमा हेल्प गर्छ। अर्को चाहिँ यसको हेर्नुहोस् त, अर्को ब्रान्चेस रहेको छ है, यसलाई के भन्छौँ? सबटेरेनियन हाइफी भन्छौँ। ओके, बुझ्नुभयो? यो चाहिँ हेर्नुभएको छ यहाँ कालो कालो डट डट डट, यो चाहिँ न्युक्लियाई हो कि यो चाहिँ बिस्तारै माथितर्फ मुभ हुन्छ कि। यहाँ हेर्नुहोस् त, यहाँ मुभ भइरहेको छ है। यही मुभ भएर यहाँ चाहिँ स्वेलन हुन्छ, हल्का फुल्छ कि यहाँ है, स्वेल हुन्छ, स्वेल अप हुन्छ। यसैलाई हामी के भन्छौँ? कोलुमेला भन्छौँ। के भन्छौँ? कोलुमेला भन्छौँ। ल सो अब सरसर्ती हामी म्युकरको बारेमा हेर्छौँ है त। ल सो हेर्नुहोस् त, Mucor is a mold which is a type of fungi। Mucor एउटा टाइप अफ फङ्गी हो है, जुन चाहिँ जहाँ तहीँ पाइन्छ। There are many species of Mucor, around 50 species पाइन्छ है। थुप्रै स्पेसिस पाइन्छ, कति त थाहा नै छैन है। यसको थुप्रै प्रजातिहरू छन्, डिस्ट्रिब्युटेड वर्ल्ड वाइड, विश्वभरि है। यो म्युकर भन्ने प्रजाति जुन छ यसको कारणले म्युकर माइकोसिस भन्ने रोग लाग्छ है। यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईहरुले जानिराख्नुहोला। Mucormycosis, okay, that cause many infection in mucous membrane। Mucous membrane भनेको कुनै पनि अर्गन है, इन्टर्नल अर्गनको जुन कभरिङ हुन्छ त्यसलाई म्युकस मेम्ब्रेन भन्छौँ है। जसरी तपाईँको लङ्समा भयो, आइजमा, स्किनमा भयो है, भित्र जति पनि अर्गन छ सबैको कभरिङ हुन्छ, त्यसैले हामी म्युकस मेम्ब्रेन भन्छौँ है। त त्यसैको इन्फेक्सन गराइदिने काम गर्छ यसले। ओके, म्युकरले गराइदिन्छ। ओके, र एउटा डिजिज कज गराउँछ जसलाई हामी भन्छौँ म्युकर माइकोसिस भन्छौँ। एकदम इम्पोर्टेन्ट छ, कहिलेकाहीँ एमसिक्यूमा सोधिदिने गर्छ है, अथवा 1 मार्क्समा तपाईँले सर्ट क्वेसनमा सोधिदिन सक्छ, जानिराख्नु होला है। म्युकरले मोस्टली कज गराउने डिजिज चाहिँ कुन हो भनेर तपाईँले एमसिक्यूमा वा सर्ट क्वेसनमा सोध्यो भने तपाईँले के लेख्नु पर्यो? म्युकर माइकोसिस लेख्नु पर्यो। क्लियर? ल, हेबिटेट। हेबिटेट भनेको यो कहाँ पाइन्छ, कुन ठाउँमा भेटिन्छ त है? सो यो चाहिँ कहाँ भेटिन्छ? Organic soil. हेर्नुहोस् है, यो चाहिँ सेप्रोफाइटिक अर्ग्यानिजम हो, सेप्रोफाइटिक हुन्छ है, बुझ्नुभयो? यो चाहिँ डेड एन्ड डिके मेटेरियलमाथि पाइने गर्छ है। यो चाहिँ केमा डिपेन्ड हुन्छ? सडे गलेको वस्तुहरूबाट इनर्जी लिन्छ अनि उम्रिन्छ, त्यहीँ बाँच्छ है, त्यहीँ ग्रोथ हुन्छ। So Mucor lives in a habitat like organic soil, dead decaying matter of फ्रुट्समा, हेर्नुभयो, सडे गलेको फ्रुट्स, भेजिटेबल्स एन्ड प्लान्ट्समा यो उम्रिने गर्छ है। डिस्ट्रिब्युसन विश्वभरि यो पाइन्छ है। क्यारेक्टरिस्टिक, यसको विशेषताहरू के के छन् त है? सो यसको फिचर्सहरूको बारेमा कुरा गरौँ। यसलाई हामी ब्ल्याक अथवा ब्रेड मोल्ड पनि भन्छौँ है। सो यो चाहिँ ब्रेडमा, हेर्नुहोस् त, यो ब्रेडहरूमा पाइने गरेकोले यसलाई ब्रेड मोल्ड भन्छौँ। हेर्नुहोस् त, कालो कालो जस्तो पाइन्छ, त्यसैले यसलाई म्युकरलाई के भन्छ? ब्रेड मोल्ड भन्छ, ब्ल्याक मोल्ड भन्छ है। हेर्नुहोस् त, मैले यहाँ लेखिदिएको छु, it is commonly known as pin mould अथवा ब्ल्याक मोल्ड भन्छ म्युकरलाई है। यहाँ मैले लेखिदिएको छु, त्यही कुरा आएको छ है। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। क्लियर? क्लास जाइगोमाइसिटिज, यो चाहिँ जाइगोमाइसिटिज क्लासबाट बिलोङ गर्छ। अब यो चाहिँ क्लासहरूको बारेमा हामी विस्तृत चर्चा गर्छौँ है अर्को पार्टमा। अहिले हामी सरसर्ती हेर्दै जान्छौँ है। For the most of the Mucor the mode of nutrition is saprophytic. मैले भनिसकेँ, सेप्रोफाइटिक अर्ग्यानिजम हो। यो चाहिँ अरूमाथि डिपेन्ड पर्छ, सडे गलेको वस्तुमा, फ्रुट्समा, भेजिटेबल्समा डिपेन्ड गर्छ है। सो सेप्रोफाइटिक भनेको के हो? Growth in the dead decaying matter. यो आफू ग्रो हुनको लागि, बाँच्नको लागि अरू सडे गलेको वस्तुमा भर पर्छ। Okay, and for other it is, यो चाहिँ कोप्रोफिलस हुन्छ। कोप्रोफिलस भनेको के हो त? हेर्नुहोस् त, grows in cow dung or dung of the herbivorous animal. गोबर थाहा छ? डङ भनेको गोबर हो कि, भैँसी, गाई भैँसीहरूको गोबर, त्यहाँ यो ग्रो हुने गर्छ है। बुझ्नुभयो? त्यो गोबरमा रहेको जुन न्युट्रिसन हुन्छ त्यो लिएर यो चाहिँ उम्रिने गर्छ, बाँच्ने गर्छ है। सो त्यसलाई के भन्छौँ? कर्प्रोफिलस भन्छौँ। ओके, ल अर्को पोइन्ट रहेको छ हाम्रो, Mucor grown on variety of substance like bread, jam, jellies, vegetable. यो कुरा भयो भनिसकेँ होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अर्को पोइन्ट हेर्नुहोस्, the absorption of the nutrition is through the mycelium surface or hyphae. मैले यो कुरा भनिसकेँ, कुन पोर्सनले? हाइफी पोर्सन है। मैले यहाँ इमेजमा पनि तपाईँले देखाइसकेँ, यो पोर्सनबाट यसले के गर्छ? एब्जर्प्सन गर्छ है। बुझ्नुभयो? पोस्टेड हाइफी अथवा सबटेरेनियन हाइफीबाट यसले एब्जर्प्सन गर्ने गर्छ। के को एब्जर्प्सन? न्युट्रिसन्सको है। यति कुरा बुझ्नु होला। अर्को पोइन्ट हेर्नु, the vegetative body of Mucor is eucarpic because in this the only thallus differentiate into reproductive structure. The vegetative body of the Mucor is eucarpic. Eucarpic भनेको के हो अब हामी बुझौँ है, एकदम मोस्ट इम्पोर्टेन्ट छ। यहाँ दुईटा टर्म आउँछ है, युकार्पिक र अर्को होलोकार्पिक। होलोकार्पिक भन्ने दुईटा टर्म हाम्रो यहाँ आउँछ है। युकार्पिक भनेको म्युकरमा देखिन्छ भने होलोकार्पिक यो चाहिँ इस्टमा हेरिन्छ, जुन चाहिँ युनिसेलुलर हुन्छ है। बुझ्नुभयो? इस्टमा देखिन्छ। युकार्पिक भनेको के हो? ओन्ली थ्यालस, यहाँ भनेको छ नि, in this only thallus differentiate into reproductive structure, कि एउटा जुन भेजिटेटिभ बडी छ म्युकरको त्यसको कुनै एउटा पार्ट मात्र के हुन्छ? भेजिटेटिभ स्ट्रक्चरको रूपमा जर्मिनेट हुन्छ। त्यसको भेजिटेटिभ स्ट्रक्चर कुनै एउटा मात्र पार्ट हुन्छ है। तर होलोकार्पिकमा के हुन्छ? इन्टायर बडी नै त्यसको के हुन्छ? रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ है। यसमा only a part, कुनै एउटा पार्ट मात्र के हुन्छ? रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ भने यसमा होलोकार्पिकमा के हुन्छ? इन्टायर बडी, इन्टायर स्ट्रक्चर चाहिँ रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ, डिफ्रेन्सिएट भएको हुन्छ। यति फरक छ के है। यसमा एउटा कुनै पार्ट मात्र डिफ्रेन्सिएट हुन्छ रिप्रोडक्टिभ स्ट्रक्चरमा भने त्यसलाई युकार्पिक भन्छौँ, बुझ्नुभयो? रिप्रोडक्टिभ स्ट्रक्चर चाहिँ होल बडी नै हो भने त्यसलाई हामी के भन्छौँ? होलोकार्पिक भन्छौँ। यति कुरा बुझ्नु होला, अरू केही बुझ्नु पर्दैन। ओके, अर्को पोइन्ट हेर्नुहोस् है। The major reserve food material is in the form of glycogen. यसमा म्युकरमा के हुन्छ? त्यसको रिजर्भ फुड मेटेरियल के हुन्छ? ग्लाइकोजेन स्टोर गर्छ है। फुड मेटेरियल यसको के हुन्छ? ग्लाइकोजेन हुन्छ। ओके, यसले जुन जोगाएर राख्ने जुन फुड मेटेरियल हुन्छ, रिजर्भ गरेको हुन्छ, त्यो चाहिँ ग्लाइकोजेन हुन्छ र ओइल ड्रपलेट्स हुन्छ। The cells of the mucor composed of mainly cellulose र काइटिन मिलेर बनेको हुन्छ। जो म्युकरको सेल्स हुन्छ त्यो केले बनेको हुन्छ? सेलुलोज र काइटिन। भेरी इम्पोर्टेन्ट छ है, यो जानिराख्नु होला, एकदमै इम्पोर्टेन्ट छ। यो 1 मार्क्समा इक्जाममा सोध्छ है, 1 मार्क्समा एकदम इम्पोर्टेन्ट, एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ। ओके, सो यो चाहिँ यो दुईटा चाहिँ तपाईँहरूले याद गर्नुहोला, यो पनि 1 मार्क्समा सोध्ने क्वेसन हो है। ओके, कहिलेकाहीँ तपाईँलाई यो पनि सोधिदिन्छ, why vegetative body of mucor is eucarpic, give reason भनेर यसरी सोधिदिन्छ भने तपाईँहरूले यही कुराहरू लेख्नुपर्छ। अथवा इस्टलाई किन हामीले होलोकार्पिक भन्छौँ भनेर तपाईँलाई गिभ रिजनमा 1 मार्क्समा सोध्न सक्छ है त। सो यति कुरा तपाईँहरूले बुझ्नुहोला। अब हेर्नुहोस् है स्ट्रक्चर अफ म्युकर। अब स्ट्रक्चरको बारेमा अब हेरौँ है। यसको पार्ट्सहरूको बारेमा म अघि नै भनिसकेको छु। माइसेलियम हेर्नुहोस् त, सुरुमा हाम्रो माइसेलियम रहेको छ। Mycelium of the mucor is highly branched. Mycelium चाहिँ हाइली ब्रान्च छ कि नै? Forms a fine network of hyphae. A mycelium is a simply a cluster of hyphae. हाइफीहरूको क्लस्टरलाई हामी माइसेलियम भन्छौँ, जुन चाहिँ मैले फोटोमा हेराइसकेको छु। हेर्नुहोस् त, यही चाहिँ हो हाम्रो हाइफी है, माइसेलियम यसैले भन्छ। ओके, क्लियर? हाइफीहरूको क्लस्टरलाई हामी माइसेलियम भन्छौँ है। ओके, अब हाइफी भनेको के हो भन्नुहोस् त? हाइफी भनेको के हो त? हाइफी भनेको के होइन कि एउटा थ्रेड लाइक स्ट्रक्चर हो कि, very fine structure that form mycelial network. Hyphae of the mucor is a filamentous aseptate. Aseptate भनेको के हो? सेप्टेट भनेको सुरुमा हेर्नुहोस्, यसको यसरी हुन्छ है, यसरी यसरी यो न्युक्लियसहरू छ, यसरी यिनीहरूमा डिभिजन छ। यो हेर्नुहोस् त, सेल्समा यदि यहाँ बिचमा डिभिजन छ, सेपरेट भएको छ भने यसलाई सेप्टेट भन्छ, सेप्टेट भन्छ है। यदि यही चाहिँ सेपरेट भएको छैन, यो न्युक्लियसहरू छ, यो सेपरेट भएको छैन, एउटैमा छ भने यसलाई के भन्छ? असेप्टेड भन्छ, असेप्टेड भन्छ, बुझ्नुभयो? अथवा यसैलाई के भन्छ? कोइनोसाइटिक भन्छ, बुझ्नुभयो? ओके, सो यही चाहिँ एउटा थ्रेड लाइक फाइन स्ट्रक्चर हो जुन चाहिँ माइसेलियम नेटवर्क फर्म गर्छ। के गर्छ? माइसेलियल नेटवर्क फर्म गर्छ है, जुन चाहिँ फिलामेन्टस हुन्छ, असेप्टेड हुन्छ है। यो चाहिँ फिलामेन्ट जस्तै छ नै, फिलामेन्ट छ, असेप्टेड छ। असेप्टेड भनेको तिनीहरूमा न्युक्लियस चाहिँ सेपरेट भएको छैन यसरी है, यो सेप्टेड भयो, यो असेप्टेड भयो। ओके, सो यसरी तपाईँहरूले बुझ्नुहोला। Cleared? In mucor the hyphae categorized into 3 types. मैले यो कुरा भनिसकेको छु। सुरुमा एरियल छ हैन, एरियल छ, हेर्नुहोस् त, सुरुमा एरियल छ, त्यसपछि प्रोस्टेट छ, त्यसपछि सबटेरेनियन हाइफा छ हैन। यसको बारेमा मैले भनिसकेको छु अघि नै, स्ट्रक्चर पढाउँदाखेरि मैले यो फोटो देखाएर तपाईँहरूलाई भनेको थिएँ है। सो सबटेरेनियन हाइफा हेर्नुहोस् त, types of hyphae which is highly branch, जुन चाहिँ ब्रान्च्ड हुन्छ कि है, more penetrating and present horizontally to the substratum. So यो सबस्ट्रेटम भनेको के हो तपाईँले के बुझ्नु होला, यो चाहिँ हाम्रो सोइल हो जहाँ ग्रोइङ भएको हुन्छ कि है, जुन ठाउँमा यो चाहिँ हेबिटेट हो, ठाउँ हो जहाँ चाहिँ त्यो के भन्छ म्युकर जर्मिनेट भएको हुन्छ, ग्रो भएको हुन्छ। सो त्यसको जुन तलको हाइफा छ, हाइफा जुन छ ब्रान्च्डहरू हाइफा होइन, त्यो चाहिँ सबस्ट्राटमसँग के हुन्छ, हरिजेन्टल हुन्छ, भन्नाले प्यारलल हुन्छ। ओके, हेर्नुहोस् न हाम्रो यहाँ छ, हेर्नुहोस् त यो ठाउँमा यी सबस्ट्राटमसँग यो तलको हाम्रो सबस्ट्राटम भयो अनि योसँग के छ, हरिजेन्टल छ है। यसरी तपाईँहरूले बुझ्दा हुन्छ। यो सबस्ट्राटम भयो भने यो तलको लेयर, यो चाहिँ हाइफाहरू भयो। सो हेर्नुहोस् त हरिजेन्टल छन् किन, योसँग यो हरिजेन्टल भयो होइन, यो लेयर भयो जहाँ यो ग्रो भएको छ त्योसँग यो हरिजेन्टलमा छ। ओके, यति कुरा बुझ्नु होला। अर्को चाहिँ प्रोस्टेट हाइफा छ, present horizontally between or under the substratum. These two hypha, substratum terreum र prostrate hypha helps in absorption of water and nutritions. यो कुरा मैले भनिसकेको थिएँ है। एरियल भनेको त्यो माथि पोर्सन हुन्छ के है, यो चाहिँ दुईटा तल पोर्सन हो जुन चाहिँ एब्जर्प्सनमा हेल्प गर्छ, मैले भनेको थिएँ अघि। एरियल भनेको त्यो माथि हुन्छ है, एरियल भनेको माथि हुन्छ, स्पोरेन्जियोफोर पनि भन्छ एरियल हाइफालाई है। So are the types which originate vertically out from the prostrate hypha, तलबाट जस्ट माथितर्फ गएको हुन्छ। यति मात्र बुझ्नुहोस्, यो इमेज हेरेर तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ, केही ल्याङ्ग्वेज बुझ्नु पर्दैन है। यो प्रोस्टेट हाइफादेखि माथि जुन गएको हुन्छ त्यसैले हामी एरियल हाइफा भन्छ। यति बुझ्नुहोस्, यो केही बुझ्नु पर्दैन कि फिगर, त्यसैले म सुरुमै तपाईँलाई फिगर देखाएको, यो के जान्नुपर्छ केही होइन। यतिसम्म बुझिसक्नुभयो, फिगरसँग ट्याली गर्दै बुझ्नुहोस्, मजाले सम्झिनुहुन्छ है, रट्न केही आवश्यक पर्दैन है बाबु नानी हो, केही पनि छैन है। अर्को हेर्नुहोस् त स्पोरेन्जियोफोर, फोर आएको छ, स्पोर आएको छैन। फोर भनेको के हो, जसले होल्ड गर्छ तपाईँको है, होल्ड गर्ने स्पोरेन्जियमलाई होल्ड गरेको छ। हेर्नुहोस् त यसलाई होल्ड गर्ने यही हो स्पोरेन्जियोफोर, एरियल हाइफालाई नै भन्छ। ओके, यति कुरा त बुझ्नु छ, योभन्दा बढी के नै बुझ्ने हो र होइन। हेर्नुहोस् त कोलुमेला फर्म गर्छ, कसरी फर्म गर्छ, जसरी न्युक्लियस माथितर्फ मुभमेन्ट हुँदै जान्छ, माथि गएर स्वेल अप हुन्छ होइन। यो कुरा मैले अघि नै भनिसकेँ। हेर्नुहोस् त it is a elongate slightly narrow in shape होइन, sporangiophore swell ups dome like structure call columella होइन। त्यही कुरा आएको छ हो बाबु नानी हो, जे मैले भन्छु नि अघि नै त्यही कुरा हो कि तपाईँले रट्नु पर्दै पर्दैन के बाबु नानी हो, बुझ्नुभयो। हेर्नुहोस् त स्पोरेन्जियम भनेको के हो, बाहिरको वाल हो जहाँ के हुन्छ स्पोर्सहरू हुन्छ। अब यो स्पोरलाई के भन्छ, स्पोरेन्जियो स्पोर्स भन्छ है। के हो, त्यही कुरा त आएको छ, के भन्नुपर्छ र यसमा, केही पर्दैन है। ल म्याक्रोस्कोपिक फिचर हेर्नुहोस् है, Macroscopic feature, colony of mucor show of rapid growth देखाउँछ। Color of the colony is usually white to grey and turn to brown when the culture becomes old. जसरी ओल्ड हुँदै जान्छ त्यो चाहिँ ब्राउन हुँदै जान्छ। के छ र यसमा होइन, एकदम सजिलो छ है, मजाले सम्झिनु होला, इमेजसँग ट्याली गर्दै बुझ्ने प्रयास गर्नु होला, एकदमै सिम्पल छ। माइक्रोस्कोपिक फिचर हेर्नुहोस्, hyphae are coenocytic and branch. Coenocytic, अर्को कोइनोसाइटिक भनेको के हो, मैले अघि देखाएको थिएँ, ल भन्नुहोस् त को को सम्झिनु भएको छ, कोइनोसाइटिक भनेको के हो, अघि मैले देखाएँ, यहीँ देखाएँ। हेर्नुहोस् त कोइनोसाइटिक भनेको असेप्टेड, के असेप्टेड अथवा कोइनोसाइटिक यहीँ छ कि, यही टर्म आएको छ। हेर्नुहोस् त असेप्टेड छ, बुझ्नुभयो। अनि ब्रान्च्ड छ, ब्रान्च त भइहाल्छ यसको हाइफा होइन, बुझ्नुभयो। ओके, ल spores are generally black, black हुन्छ in color but can vary with different species, species अनुसार यो फरक फरक हुन्छ। Spores can be motile, motile भनेको मुभ गर्ने हो कि, अनि नन मोटाइल भनेको मुभ गर्न नसकिने, and can exist in variable सेप्सहरू हुन्छ है, यसको प्रजाति अनुसार फरक फरक हुन्छ है। यति कुरा सम्झिनु पर्यो है, खासै यसमा रट्नु पर्ने कुरा छैन है। अर्को आउँछ हाम्रो टोरुला स्टेज भन्ने है, एकदम मोस्ट इम्पोर्टेन्ट यो टर्म रहेको छ। In aerobic condition, in anaerobic, anaerobic भनेको अक्सिजनको बिना है, एनएरोबिक, एरोबिक भनेको अक्सिजनको प्रेजेन्समा, एनएरोबिक भनेको अक्सिजनको एब्सेन्सको, भनेको O2 को एब्सेन्समा र CO2 को प्रेजेन्समा है। CO2 बढी छ, O2 कम छ भनेको छैन है। यो अवस्थामा के हुन्छ भने हाइफी के हुन्छ, ब्रेक हुन्छ कि, HYPHAE hyphae के हुन्छ, ब्रेक हुन्छ। ब्रेक भइसकेपछि के हुन्छ? एउटा यो ब्रेक भइसकेपछि इस्ट लाइक बडी बनाउँछ के, इस्ट लाइक बडी बनाउँछ। जसरी यो चाहिँ CO2 को मात्रा बढी हुन्छ, O2 कम हुन्छ, त्यो चाहिँ हाइफी जुन हुन्छ, हाइफी भनेको बताइराख्नुपर्छ र बताइराख्नु पर्दैन। हाइफी ब्रेक हुन्छ भने त्यो इस्ट लाइक स्ट्रक्चरमा के हुन्छ, सेपमा आउँछ कि त्यो फर्ममा आउँछ। त्यो स्टेट अफ फङ्गीलाई हामी के भन्छौँ? त्यो अवस्थालाई, त्यो स्टेटलाई, त्यो कन्डिसनलाई हामी के भन्छौँ? टोरुला स्टेज, टोरुला स्टेज भन्छौँ। जब CO2 को मात्रा बढी हुन्छ, O2 कम हुन्छ, हाइफाहरू ब्रेकडाउन हुन थाल्छ र इस्ट लाइक बडीको सेपमा हुन थाल्छ, त्यो अवस्थालाई हामी टोरुला स्टेज भन्छौँ। तपाईँलाई इक्जाममा आउन सक्छ डिफाइन टोरुला स्टेज भनेर, अथवा कुन स्टेजलाई हामी टोरुला स्टेज भन्छौँ, यो कसमा देखा पर्छ भनेर तपाईँले सोध्न सक्छ। ल भन्नुहोस् त, म्युकर। ओके,